हामीहरूलाई मुक्ति दिने, उद्धार गर्ने एकमात्र उद्धारकर्ता प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। योभन्दा अरू कहीँ कतै विकल्प पाइँदैन। प्रियजनहरू, त्यसै कारण उहाँ उच्च स्तरमा रहनुहुने, उच्च नाम, एकदम पवित्र नाम प्रभु येशू ख्रीष्टकै नाममा यहाँहरू जुममा, सनिति युट्युबमा, फेसबुक लाइभमा अनि जहाँ जहाँ यहाँहरू जोइन हुनुभएको छ यहाँहरूलाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज फेरि पनि हामी परमेश्वरको वचन लिएर सदा चाहिँ उपस्थित भइसकेका छौँ। हामीलाई परमेश्वरले दिनका दिन सङ्गति गर्नलाई मन र मौका दिनुभएको छ। मन मात्र भएर हुँदैन, मौका पनि चाहिन्छ। मौका मात्रै भएर हुँदैन, मन पनि चाहिन्छ। त्यसकारण दुईटै कुरा प्राप्त भएका मानिसहरू आज परमेश्वरको सेवा गर्नलाई हामी जम्मा भएका छौँ। आमेन। हामी आज परमेश्वरको त्यसैले वचन सुन्नेछौँ। परमेश्वरको शक्तिशाली वचन आज हामी सुन्नेछौँ यूहन्नाको पुस्तकबाट। यूहन्नाको पुस्तकबाट आज हामी हेर्नेछौँ 6 अध्यायमा। आजको 6 अध्यायको कुरा गर्दै गर्दाखेरि हामी हेर्नेछौँ 6 अध्यायको 25 पददेखि तल हामी हेऱ्यौँ भने प्रभु येशूले जीवनको रोटीको बारेमा कुरा गर्नुभएको छ। 6 अध्यायको 25 पददेखि तल हेऱ्यौँ भने प्रभु येशूले आफू चाहिँ जीवनको रोटी हो, म नै जीवनको रोटी हुँ। अनि मानिसहरू भिड लागेर गालिलीको वारिपट्टि मानिसहरूले चाहिँ के गर्थे भने 5000 मानिसहरूले रोटी खाएका थिए अचम्मसँगले। अनि प्रभु येशूलाई के भने रोटी दिने मान्छेलाई राजा बनाउनको लागि कुदाकुद भइराखेको अवस्थामा उहाँहरू चाहिँ गालिली पारी पुगिसक्नुभयो प्रभु येशू। अनि कफरनहुममा एउटा सभाघरमा त्यहाँनिर आएर प्रवचनहरू भइराखेको छ, त्यहाँ धेरै मान्छे आइराखेका छन्। अनि त्यसपछि आएर त्यो बेला चाहिँ निस्तार चाडको नजिक नजिक परेको अवस्था छ। अनि त्यो बेलामा मानिसहरू रोटीको लागि र राजा बनिदिनुहोस् भन्ने उद्देश्यको लागि येशूलाई भेट्न आएका मानिसहरूलाई प्रभु येशूले साँच्चैको रोटी, त्यो चाहिँ के भने मन्न जस्तो गरेर हिजो खुवाएको, अघिल्लो दिन खुवाएको रोटी भन्दा शक्तिशाली रोटी छ। त्यो शक्तिशाली रोटी भनेको म नै हुँ, स्वर्गबाट झरेर आएको रोटी म नै हुँ, जसले मेरो मासु अथवा देह खान्छ र रगत पिउँछ त्यो मान्छेले अनन्तको रोटी खाएको हुन्छ। त्यसकारण मेरो देह र रगत खाने मान्छेको जीवन सदा सर्वदा हुन्छ भनेर प्रभु येशूले भन्नुभएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। अनि त्यो भनिसकेपछि हामीहरू त्यहाँबाट 25 देखि 59 सम्म त्यही रोटीको बारेमा कुरा गरिसकिएको छ। त्यो रोटीको बारेमा त्यसरी मानिसहरूले सुने, ओहो यो मानिसले त आफ्नै मासु र आफ्नै रगत पो खाऊ भन्छ, नराम्रो कुरा नि, राक्षसी कुरा, नराम्रो कुरा, कसैले पचाउन नसकेको कुरा। त्यस कारणले प्रभु येशूलाई मानिसहरूले के गर्ने अवस्थामा छन् त भन्दा डिस्कस गर्ने छन्, तिमी यही मानिस होइन, हामीलाई मासु खाऊ भन्ने, आफ्नो रगत खाऊ भन्ने, हामीलाई यो भन्ने त्यो भन्ने, यस्तो किसिमको गर्ने, यसको रगत खाने हो, यसको मासु खाने हो, मासु र रगत खाएर हुन्छ मान्छेको मासु र रगत खाने कुराहरू कति घृण लाग्दो कुरा हो भनेर मानिसहरूले त्यहाँ वाद विवाद गरेका छन् भने कतिपय मानिसहरूले बुझेका छन् त्यो रूपकमा बोलेको कुरा, साङ्केतिक कुरा बोलेको कुरा, प्रभु येशूले चाहिँ के भने साहित्यिक रूपमा बोलेको कुरा, अल्लगोरिकल्ली बोलेको कुरा, प्रभु येशूले यस्तो किसिमले दृष्टान्तमा बोलेको कुरालाई मानिसहरूले कतिपय अगुवाहरूले बुझे तापनि उनीहरूले बाङ्गो टिङ्गो पारेर मानिसहरूलाई बताइरहेका छन्, प्रभु येशूको विरुद्धमा लगाइराखेका छन्। यस्तो अवस्थामा त्यहाँको माहौल छ। अनि यही अवस्थामा अब त्यसपछि प्रभु येशूले के गर्नुहुन्छ भन्ने कुराहरू फर्दर प्रभु येशूले कसो भन्नुहुन्छ भन्ने कुराहरू हामी यसबाट हेर्नेछौँ प्रियजनहरू। अब त्यस कारणले आजको यूहन्नाको पुस्तकको 6 अध्यायको आज हामी 63 देखि 64 सम्मलाई आज हामी फोकस गरेर हेर्नेछौँ। 63-64 यसरी लेखिएको छ, जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुन्। तर तिमीहरूमध्ये कति छन् जसले विश्वास गर्दैनन्? किनभने विश्वास नगर्नेहरू को को हुन् र उहाँलाई धोका दिने को को हुनेछ भनी येशूलाई सुरुदेखि नै थाहा थियो। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। प्रियजनहरू, आजको वचनको शीर्षक रहेको छ यही नै 63 र 64 बाट निकालेको परमेश्वरको वचनको शीर्षक छ के भने चमत्कार भन्दा माथिको विश्वास। चमत्कार भन्दा माथिको विश्वास, अर्थात् जसले चमत्कार हेरेर विश्वास गर्छ नि, चमत्कारमा आधारित भएर चमत्कारलाई खोजेर हिँड्दै विश्वास गर्ने त्यस्तो मानिसभन्दा वास्तवमा विश्वास त्योभन्दा माथिको हुन्छ भनेर प्रभु येशूले यहाँ कुरा बताउनु भएको छ। के को सन्दर्भमा? रोटी खाने सन्दर्भमा। रोटी पनि दुई प्रकारको हुने सन्दर्भमा, एउटा पेटमा जाने रोटी, अर्को आत्मामा जाने रोटी। एउटा चाहिँ तलबाट उम्रिएको रोटी, अर्को माथिबाट झरेको रोटी। प्रियजन, एउटा चाहिँ रोटी खाँदाखेरि धेरै दिनसम्म नबाँच्ने, अर्को रोटी खाँदाखेरि कहिले नमर्ने। प्रियजनहरू, एउटा रोटी खाँदाखेरि कहिले नबाँच्ने यानि कि धेरै दिनसम्म नबाँच्ने, अर्को रोटी खाँदा कहिले नमर्ने। यी दुईटा कुराहरू प्रभु येशूले बताइरहनु भएको अवस्था छ। त्यसकारण आज यहाँहरूको बीचमा म दुईटा पोइन्टमा चर्चा गर्नेछु यो सम्बन्धमा। प्रियजनहरू, हामीहरू पहिलो पोइन्ट यसरी रहेको छ, जीवन दिने आत्मा हो, शरीर होइन। जीवन दिने आत्मा हो, शरीर होइन। हामी सबैले एक आपसमा भन्नेछौँ, जतिजना छौँ हामी भन्नेछौँ जीवन दिने आत्मा हो, शरीर होइन। हामी सबैजना दोहोऱ्याउनेछौँ, जीवन दिने आत्मा हो, शरीर होइन भन्दाखेरि यो कुरा कसलाई थाहा छैन र दोहोऱ्याइरहनु पर्ने? प्रियजन, किन दोहोऱ्याएको अहिले म पछि भन्दछु। जीवन दिने आत्मा हो, शरीर होइन। प्रियजनहरू, यहाँनिर 63 पदमा के भनिएको छ? तब जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुन्। यो चाहिँ के हो त भन्दाखेरि येशूको यस प्रकारको चाहिँ यो सम्पूर्ण वचनको, प्रवचनको प्रभु येशूको त्यो बेला कफरनहुमको सभाघरमा बोल्दै हुनुहुन्छ, त्यो वचनको थिम नै यही हो प्रियजनहरू। वचनको थिम के हो त भन्दा जीवन दिने आत्मा हो, शरीर होइन। यसैको परिप्रेक्ष्यमा प्रभु येशूले मासुको कुरा गर्नुभएको छ, रगतको कुरा गर्नुभएको छ, स्वर्गको कुरा गर्नुभएको छ, सधैँ बाँच्ने कुरा गर्नुभएको छ, अनि सधैँ नबाँच्ने कुरा गर्नुभएको छ। के को परिप्रेक्ष्यमा त भन्दाखेरि यो चाहिँ परिप्रेक्ष्य के भने जीवन दिने आत्मा हो, शरीर होइन भन्ने कुरा हामीले दोहोऱ्याइ तेरेकन ज्ञान लिनु होइन, ज्ञान त भइसक्यो, तर आत्मामा हृदयमा महसुस गर्नु प्रियजनहरू, हृदयमा जबसम्म महसुस हुँदैन भने ज्ञानले मात्रै केही फाइदा हुँदैन। त्यस कारणले गर्दा हामीले बारम्बार दोहोऱ्याउनु पर्दछ, जीवन दिने आत्मा होइन, जीवन दिने आत्मा हो, सम्पत्ति होइन। जीवन दिने आत्मा हो अथवा जीवन दिने येशू हो, सम्पत्ति होइन। जीवन दिने परमेश्वरको वचन हो, सम्पत्ति होइन। जीवन दिने आत्मा हो, भौतिक कुरा होइन। त्यसकारणले यो कुरा हामी अभ्यास गर्नुपर्छ प्रियजनहरू। यस पदले के जनाइँदछ भने आत्मिक जीवन र भौतिक जीवनमा एउटा कुराहरू गरिरहेको छ। आत्मिक जीवनमा आत्मिक जीवनको असीमितता र भौतिक जीवनको सीमितताको बारेमा कुरा गरेको छ। यी दुईटा भिन्न छन्। किन भिन्न छन् भनेर देखाएको छ भने आत्मिक जीवनमा असीमितताको शक्ति छ, भौतिक जीवनमा सीमित मात्रै शक्ति छ भन्ने कुराको प्रभु येशूले देखाइरहनु भएको छ। येशूले सिकाइरहनु भएको छ कि साँचो जीवन चाहिँ आत्माबाट मात्र आउँछ, मानसको प्रयास वा भौतिक अस्तित्वबाट आउँदै आउँदैन। उहाँका शब्दहरूले दिव्य शक्ति बोक्दछन्। कसका शक्ति शब्दले? प्रभु येशूका शब्दमा दिव्य शक्ति हुँदछ। प्रियजनहरू, तपाईँ हाम्रोमा पनि शक्ति त छ, तर अलिकति शक्ति छ। प्रियजनहरू, तपाईँहरू हाकिम हुनुहुन्छ भनेदेखि, तपाईँ अफिसमा हाकिम हुनुहुन्छ भने तपाईँको अफिसमा कोही हेल्पर छ भने उसलाई तपाईँले एउटा वचन दिनुहोस्, एउटा शब्द बोल्नुहोस्, के शब्द बोल्नुहोस्, कति शक्तिशाली छ भन्ने कुरा थाहा हुन्छ। अनि तपाईँले को हेल्परलाई भन्नुहोस्, जाऊ त एक ग्लास पानी ल्याऊ, वचन बोलिदिनुहोस्, ठ्याक्कै पानी आइपुग्छ तपाईँको टेबलमा। तपाईँ बस्दा बस्दै आइपुग्छ। प्रियजनहरू, तपाईँले केही भन्नुहोस्, आफ्नो छोराछोरीलाई भन्नुहोस्, बाबु गएर 1 किलो चिनी किनेर लिएर आऊ भन्नुहोस्, तपाईँ कोठामा बसिरहनुहोस्, चिनी टक्रक्कै आइपुग्छ। किनभने त्यो तपाईँको वचनमा कति शक्ति छ प्रियजन, कति शक्ति छ। त्यस्तै कारणले गर्दा कतिजनाको शक्ति कमजोर हुन्छ प्रियजनहरू, किनभने कसैले पनि उसले भनेको मान्दैन, अनि त्यो चाहिँ शक्तिशाली वचन नभएको कारणले। त हाम्रो त वचन त्यति शक्ति छ भने प्रभु येशूको वचन कस्तो छ? यति शक्ति छ, यति शक्ति छ, यति दिव्य शक्ति छ, त्यसको नाप कसैले पनि गर्न सक्दैन प्रियजनहरू। त्यसैले यहाँ भनिएको छ के भनेदेखि जति पनि अस्थायी जीविकाको सट्टा अनन्त जीवन प्राप्त गर्ने शक्ति केमा छ? परमेश्वरको वचनमा छ। त्यसैले यहाँ भनिएको छ, जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुन्। प्रियजन, यति शक्तिशाली छ, त्यसकारण यो शक्तिशाली वचन तपाईँको र मेरो हातमा, सबैको हातमा थमाइदिएको छ प्रियजनहरू। त्यसैले येशूले स्पष्ट पार्नु भएको छ यहाँ कि आध्यात्मिक सत्य भौतिक वास्तविकता भन्दा धेरै माथि छ। आध्यात्मिक सत्यता भनेको हामी मर्दैनौँ, हाम्रो आत्मा मर्दैन, हामी जीवित हुनेछौँ, हाम्रो पुनरुत्थान हुनेछ, हामी स्वर्ग कि नर्क एक ठाउँमा जानेछौँ। नर्कमा गए पनि हाम्रो जीवन चाहिँ के भने अनन्त जीवनै हुनेछ, स्वर्गमा गए पनि अनन्त जीवनै हुनेछ। तर फरक के हुनेछ त भन्दा नर्कमा गएपछि त्यो अनन्त जीवन चाहिँ पीडादायी हुन्छ लाखौँ करोडौँ वर्ष, अनि स्वर्गमा गएपछि त्यो अनन्त जीवन के हुनेछ, लाखौँ करोडौँ वर्ष के हुनेछ त भन्दा शान्तिमा रहनेछ।
प्रियजनहरू, त्यो आत्मा परमेश्वरले नमारेसम्म मर्दैन, किनभने त्यो आत्मा हामीहरूले आदमको समयमा हेऱ्यौँ भनेदेखि त्यो आत्मा परमेश्वर पिताले ल्याएर मानिसहरूलाई बरो गरेर दिनुभएको छ। यो हामीसँग बसेको आत्मा त परमेश्वरकै आत्मा हो प्रियजनहरू। त्यसकारणले यो आत्मा बचाउनको लागि परमेश्वर स्वयंको वचनको आवश्यकता पर्छ, माथिबाट आएको रोटीको आवश्यकता पर्छ। त्यो चाहिँ भौतिक रोटी होइन, त्यो चाहिँ शारीरिक रोटी, आत्मिक रोटीको आवश्यकता पर्छ भनेर यहाँनिर चाहिँ प्रभु येशूले प्रश्न गर्नुभएको छ। शरीरबाट केही फाइदा हुँदैन भन्ने वाक्यांशको अर्थ के हो त भन्दा शरीर बेकार छ भनेको चाहिँ होइन नि। फेरि शरीरबाट केही फाइदा हुँदैन भन्नुको मतलब शरीर पनि अर्थपूर्ण छ, बरु त्योभन्दा ज्यादा अर्थपूर्ण चाहिँ के छ भनेदेखि आत्माको आत्मिक कुराहरू छ। त्यसमा चाहिँ के त भन्दा शरीरको केही फाइदा गर्दैन भन्नुको मतलब के होइन त भन्दाखेरि मानव प्रयासले स्वर्गमा जान सक्छु भन्ने होइन। मानव प्रयासले स्वर्गमा जान सक्ने, मानव प्रयासले स्वर्गीय स्थान प्राप्त गर्न सक्ने यो होइन, तर यो चाहिँ आत्मिक प्रयासबाट हुनुपर्छ। आत्मिक खुराकी खाएको व्यक्तिले गर्न सक्दछ, जसले आत्मिक खुराकी खाएको छैन त्यो व्यक्तिले गर्न सक्दैन भन्ने कुराको यहाँ चाहिँ स्पष्ट पारिएको छ। यो भनाइले, यो वचनले के भन्छ, जीवनको रोटी हुनुको बारेमा येशूको शिक्षा हामीले यूहन्ना 6:35 पनि पाएका छौँ। अनि उहाँको मासु खाने र उहाँको रगत पिउने बारेमा उहाँका चुनौतीपूर्ण शब्दहरू, वचनहरू यूहन्ना 6:53-56 पनि हामीले पाएका छौँ। प्रियजनहरू, यहाँनिर भन्दै गर्दा हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि what is metaphor भनेर हामीले बुझ्नु आवश्यक छ। यो वचन बुझ्नुभन्दा अगाडि प्रियजनहरू, मेटाफोर भनेको के हो अथवा रूपक भनेको के हो, दृष्टान्त भनेको के हो, सांकेतिक भाषामा बोलेको भनेको के हो, साहित्यिक भाषामा बोलेको भनेको के हो, शाब्दिक अर्थमा बोलेको भनेको के हो, यति कुराहरू हामी वचन बोल्ने मान्छे र सुन्ने मान्छेले स्पष्ट बुझ्न पर्दछ, जुन कुरा योभन्दा अगाडिको एपिसोडमा प्रश्न गराइएको छ। प्रियजनहरू, यो रूपक बुझ्न नसकेको कारणले मानिसहरूले प्रभु येशूले पार्नुभएको जुन स्पष्टता छ, प्रभु येशूको वचन मानिसहरूले बुझ्न सकेनन्, किनभने उनीहरूले त्यसलाई शाब्दिक रूपमा बुझे, आध्यात्मिक रूपमा बुझेनन्, आत्मिक रूपमा बुझेनन्, के भन्छ सांकेतिक रूपमा बुझेनन्, दृष्टान्तको रूपमा बुझेनन्, साहित्यिक रूपमा बुझेनन्। यसबाट चाहिँ के भनेदेखि हामीले के गर्न सक्छौँ त भन्दाखेरि वास्तवमा भन्ने भने हामीले सिक्ने कुरा के छ त, यो आत्मिक भोजनबाट, आत्मिक पोषणबाट प्रभु येशूले भन्दै हुनुहुन्छ, उहाँले बोलेको वचन नै आत्मिक भोजन हो, उहाँले बोलेको वचन नै उहाँको शरीर हो, उहाँले बोलेको वचन जसले खान्छ उहाँको शरीर खाएको हो, उहाँले बोलेको वचन जसले गर्छ उहाँको रगत पिएको हो, किनभने उहाँ प्रभु येशू स्वयं के हो त भन्दाखेरि परमेश्वरको वचन हो। उहाँ नै परमेश्वरको वचन के हुनुभयो त भन्दा देहधारी हुनुभयो। त्यसकारण प्रभु येशूको शरीर शरीर होइन, प्रभु येशूको शरीरका आत्मिक के हो त वचन हो, जुन वचन परमेश्वरको मुखबाट निस्केको हो। यो कुरा बुझ्न नसक्दा त्यहाँका मानिसहरू यहुदीहरूले बुझ्न नसक्दा अनि प्रभु येशूसँग रिसाएको अवस्था छ। तर हामीले अब बुझेका छौँ, यसबाट हामीले केही शिक्षाहरू लिन पर्दछ। पहिलो कुरा हामीले आध्यात्मिक पोषण को बारेमा बुझ्नुपर्छ। आध्यात्मिक पोषणको बारेमा के हो त भन्दाखेरि प्रियजनहरू, व्यवस्था 32:47 भन्दछ, अनि त्यस्तै गरिकन के भन्दछ त भजन सङ्ग्रह 119:50 पनि भन्दछ प्रियजनहरू। त्यस्तै गरी यूहन्नाको 6:68 पनि भन्दछ प्रियजनहरू। यो चाहिँ के हो भने आत्मिक भोजन चाहिँ प्रभु येशूबाट आउँछ, परमेश्वरबाट आउँछ। त्यो आत्मिक भोजनले हामीलाई के गर्छ? पुनर्जीवित पार्दछ। आत्मिक जे भोजनले के गर्छ? हामीलाई अनन्त जीवन दिँदछ। आत्मिक भोजनले हामीलाई के गर्छ त भन्दा वास्तविक जीवन दिँदछ भनेर यी पदहरूमा पनि प्रष्टसँग भनिएको छ। त्यस्तै किसिमको प्रियजन, हामीले सिक्नुपर्ने कुरा अर्को के छ भने आत्मामा निर्भरता रहनुपर्ने कुराहरू छ। आत्मामा निर्भरता प्रियजन, हामीलाई दुई प्रकारको भोजन छ भनेपछि हामी दुईटै भोजनमा निर्भर रहनुपर्छ, तर बढ्ता निर्भर चाहिँ हामी आत्मिक भोजनमा लिनुपर्दछ। अर्थात् रोमीको 8:2 के भन्छ? किनकि ख्रीष्ट येशूमा जीवनको आत्माले व्यवस्थाले तिमीहरूलाई पाप र मृत्युको व्यवस्थाबाट मुक्त गर्दछ भनेर भन्दछ। अर्थात् के भनेदेखि आत्मामा हामी जब निर्भरता हुन्छौँ भने परमेश्वरको वचनमा निर्भरता हुन्छौँ। जब परमेश्वरको वचनमा निर्भर हुन्छौँ भने प्रियजन, हामीलाई परमेश्वरले के गर्नुहुन्छ? मुक्ति दिनुहुन्छ मृत्युबाट।
किनभने यहाँ 2 कोरिन्थीको 3:6 पनि भनेको छ, किनकि अक्षरले मार्छ तर आत्माले जीवन दिन्छ। अक्षर भनेको लेखिएको चिज, आत्मा भनेको स्वर्गबाट आएको चिज। प्रियजन, अक्षर भनेको पृथ्वीमा बनेको चिज, आत्मा जीवन भनेको आत्मा भनेको स्वर्गबाट आएको चिज। त्यसले गर्दा अक्षरले मार्छ भन्नुको मतलब के हो? व्यवस्थाले मार्छ, तर केले जीवन दिन्छ? आत्माले जीवन दिन्छ। अर्थात् केले जीवन दिन्छ? प्रभु येशूले जीवन दिनुहुन्छ, अर्थात् प्रभु येशूको वचनले जीवन दिनुहुन्छ। त्यही नै खायो जसले भने त्यो चाहिँ के हो त भन्दाखेरि परमेश्वर प्रभु येशूको रगत खानु र रगत पिउनु र देह खानु बराबर हो। त्यसले गर्दा प्रियजन, गलाती 5:25 पनि के भन्छ भने यदि हामी आत्माद्वारा बाँच्छौँ भने हामी आत्माद्वारा हिँड्छौँ। यदि हामी चाहिँ के भनेदेखि यसको ठिक उल्टो हामी बुझ्यौँ भने यदि हामी शरीरद्वारा हिँड्छौँ भने शरीरमा मात्रै बाँच्छौँ, तर हामी आत्माद्वारा बाँच्छौँ भने हामी आत्माद्वारा हिँड्छौँ। जब हामी आत्माद्वारा हिँड्छौँ भने हामी आत्मिक क्षेत्रमा पुग्छौँ। जब हामी आत्मिक क्षेत्रमा पुग्छौँ भने हामी स्वर्गमा पुगेका हुन्छौँ। जब हामी प्रियजनहरू भौतिक कुराबाट बाँच्छौँ भने हामी सम्पत्ति, भौतिक खानेकुरा यस्तो कुराबाट बाँच्न चाहन्छौँ भने भौतिक बलमा मात्रै हिँड्छौँ। जब भौतिक बलमा मात्रै हिँड्छौँ भने भौतिक संसारमा मात्रै रुमलिएका हुन्छौँ। जब हामी भौतिक संसारमा मात्रै रुमलिएका हुन्छौँ भने हाम्रो उद्देश्य जुन आत्मामा जित्नेछ, आत्मामा पुग्नेछ, त्यो कहिल्यै पनि हात लाग्नेवाला छैन। प्रियजनहरू, त्यस कारणले के त पहिलो पोइन्टले हामीलाई के बताउँदैछ? जीवन दिने आत्मा हो, शरीर होइन। किनभने ज्ञान विरुद्ध विश्वास हामीले हेर्छौँ। हिब्रूको 4:12 भनिएको छ, किनकि परमेश्वरको वचन जीवित र सक्रिय छ, कुनै पनि दुई धारे तरबार भन्दा धारिलो छ। रोमीको 10:17 भन्छ, यसैले विश्वास सुनाइबाट आउँछ र ख्रीष्टको वचनद्वारा सुनाइद्वारा आउँछ। 1 कोरिन्थी 2:9-14 भन्दछ प्रियजनहरू, आँखाले नदेखेका, कानले नसुनेका, मानिसहरूको हृदयमा नपुगेका कुराहरू परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका लागि तयार पारिराख्नु भएको छ। प्रियजन, अचम्म अचम्मका कुराहरू परमेश्वरले तयार पार्नु भएको छ, जुन कुराहरू हामी कल्पना पनि गर्न सक्दैनौँ। यस्ता यस्ता कुराहरू जसलाई परमेश्वरले दिनुहुनेछ हामी कल्पना पनि गर्न सक्दैनौँ। ती कुराहरू कसले पाउनेछ? जो आत्मामा हिँड्छ उसले पाउनेछ। जो को मान्छे आत्मामा हिँड्छ, जसले आत्माको के गर्छ? आत्मिक भोजन खाँदछ। अनि त्यो आत्मिक भोजन खाने मान्छे के हुन्छ? ज्ञान प्राप्त हुँदछ। तर ज्ञान प्राप्त गरेर मात्रै उसले यी सबै इनामहरू पाउँदैन। तर ज्ञान प्राप्त गर्नुभन्दा माथिको कुरा के हो भने आँखा चिम्लेर विश्वास गर्नु हो, ज्ञान लिएर विश्वास गर्नु होइन। हो, ज्ञान लिएर विश्वास गर्नु राम्रो कुरा हो, तर सबैभन्दा राम्रो कुरा के हो त भन्दा ज्ञान पनि छैन, जानेको पनि छैन, वचन बुझेको पनि छैन, तर म के गर्छु? प्रभु येशूमा पूर्णतया विश्वास गर्छु भने त्यो विश्वास जस्तो ठुलो विश्वास के होला प्रियजनहरू? येशूको नाम सुन्ने बित्तिकै मलाई पुरा विश्वास आउँछ। वचन त सुनेकै छैन, अब वचन सुनिसकेपछि ज्ञान पनि आउँछ, विश्वास पनि आउँछ। तर ज्ञानले मात्रै विश्वास बढ्दैन। ती प्रियजनहरू, ज्ञानले मात्रै विश्वास पुरा हुँदैन, बढ्न सक्छ, पुरा हुँदैन। तर विश्वास भयो भने ज्ञान प्राप्त गर्नको लागि त्यो मान्छेलाई मन आउँदछ प्रियजनहरू, उसले त्यो ज्ञान प्राप्त गर्नलाई जहाँसुकै पनि जाँदछ। त्यसकारण जब हामी प्रभु येशूमा पहिला ज्ञान प्राप्त गरेर विश्वास गर्छु भन्छौँ भने हामी प्रभु येशूमा कम्ती लागेका हुन्छौँ। जब हामी विश्वास आइसकेको छ र अब कस्तो हुँदो रहेछ परमेश्वर ज्ञान प्राप्त गर्न चाहन्छौँ भने अनि त्यो मान्छेले जति बेला पनि प्रभु येशूलाई खोजेको खोजै हुँदछ प्रियजनहरू, के मैले विश्वास गरेको परमेश्वर कस्तो हुँदो रहेछ भनेर। त्यसकारण प्रियजनहरू, हामीले हेऱ्यौँ भने 63 पदले के जनाउँछ त भन्दा साँचो जीवन आत्माबाट आउँछ, मानव प्रयासबाट हुँदै होइन। येशूका वचनहरू आत्मा र जीवन हुन् भन्ने विचारलाई यसले पुष्टि गरेको छ। केबाट आउँछ साँचो जीवन? आत्माबाट आउँछ। येशूका वचनहरू के हुन्? आत्मा र जीवन हुन् भन्ने कुरा पुष्टि गर्दछ। हाम्रो प्रयासमा के, हाम्रो प्रयास के होइन? येशूका वचन होइनन्। हाम्रो प्रयासमा के छैन? येशूको जीवन हुँदैन। तर येशूबाट आएको कुराहरू के छ? त्यसमा चाहिँ के हुन्छ? आत्मा हुन्छ। त्यसमा चाहिँ के हुन्छ? जीवन हुन्छ। हो, त्यसले चाहिँ हामीलाई कहाँ लान्छ त? मुक्तिमा लान्छ, शान्तिमा लान्छ। हाम्रो आफूले म यो गर्छु, त्यो गर्छु, म यति सुसमाचार सुनाएँ, यति यो गरेँ, यति काम गरेँ, यति धेरै चर्चहरू स्थापना गरेँ भनेर त्यो कुराले हुँदैन। प्रियजनहरू, मेरो हृदयमा परमेश्वरको सम्बन्ध कति छ, त्यो चाहिँ नपना हो प्रियजनहरू। हामीले सङ्गति दिने कुराहरूको, हामीले सङ्गति दिने, हामी निरन्तर सङ्गति आउने कुराले के नपना दिन्छ भने यो मान्छेको हृदयमा परमेश्वर कति धेरै बस्नुभएको छ अथवा कति धेरै यो मान्छेले परमेश्वरलाई प्रेम गर्दछ अथवा कति धेरै यो मान्छेले परमेश्वरमा समर्पित हुँदछ। प्रियजन, कतिपय अवस्थामा हामी सानो केस पर्दाखेरि पनि म सङ्गतिमा जोडिएका हुँदैनौँ, प्रार्थनामा जोडिएका हुँदैनौँ, बाइबल पढेका हुँदैनौँ। प्रियजनहरू, यसले के जनाउँछ त भन्दा सानो हावाको झोका आउने बित्तिकै ठुलो इनामलाई गुमाउन सम्म तयार भएको मान्छे, तयार भएको विश्वासी। प्रियजन, त्यसकारण हामीलाई परमेश्वरले के डिमान्ड गर्नुहुन्छ त भन्दा सबै कुराभन्दा सबैभन्दा कुरा महत्त्वपूर्ण कुरा के छ भने वचन छ, मसँगको सम्बन्ध छ। त्यसैले प्रियजनहरू, सुरुको पुस्तक यो उत्पत्तिको पुस्तकले के जनाउँछ त भन्दा सम्बन्धको कुरा जनाउँछ। मानिसहरूले प्रभु येशू परमेश्वरसँग सम्बन्ध कहिले राख्न चाहेन, तर परमेश्वर मानिसलाई खोज्दै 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 आउनुभयो र सम्बन्ध राख्नुभयो। मान्छे बिग्रेर गए तापनि सम्बन्ध राख्नुभयो, मान्छे पापमा फसेर गए पनि सम्बन्ध राख्न आउनुभयो। मान्छेले प्रभु परमेश्वरलाई नपत्याए पनि करार गरी गरिकन तँसँग म करारै गर्छु भनेर कागज गरी गरिकन प्रतिज्ञा गरी गरिकन सम्बन्ध राख्नुभयो। मान्छेले करार गरी गरिकन सम्बन्ध राखेको छ? छैन। अब्राहमको कुरा हेर्ने हो भनेदेखि प्रियजनहरू, हामीले 12 अध्यायमा, उत्पत्तिको 12 अध्याय 15 अध्यायमा गएर हेर्ने हो भनेदेखि प्रियजनहरू, विशेष गरी 15 अध्यायमा त्यहाँनिर चाहिँ के भने करार गर्ने बेलामा चाहिँ के भनेदेखि परमेश्वर आउँदै हुनुहुन्छ, तर अब्राहम चाहिँ निदाइराखेको छ, उसलाई केही मतलब छैन जस्तो, तर परमेश्वर चाहिँ जिउँदो जाग्दो आउँदै हुनुहुन्छ बाटोमा, ऊ निदाइराखेको छ। परमेश्वरले चाहिँ अब के भन्छ करार पूर्ण गर्नुभयो, ऊ करारमा जानै सकेन, जोइनै गरेन। यसको मतलब के हो? मानिसले परमेश्वरलाई खोजेन, तर परमेश्वरले मानिसलाई खोजेको छ प्रियजनहरू। त्यसै कारणले हामीहरू के बुझ्नुपर्छ, प्रभु येशू स्वर्गबाट आउनुभएको सित्तैमा होइन, उहाँ यहाँ यसो खेलखाल गर्न आउनुभएको होइन। प्रियजनहरू, हामी मानिसलाई खोज्न आउनुभएको प्रियजनहरू, यहाँ पशु जनावर गाईबस्तु खोज्न पनि आउनुभएको होइन, यहाँ सिकर्मी काम गर्न पनि आउनुभएको होइन। एउटै उद्देश्य प्रभु येशू पृथ्वीमा आउने स्वर्गबाट त्यो मानिसलाई खोज्न। यसको मतलब तपाईँलाई खोज्न, यसको मतलब मलाई खोज्न, यसको मतलब निमन्त्रणा दिन, स्वर्गमा आऊ भनेर निमन्त्रणा दिनलाई आउनुभएको। त्यस कारण प्रभु येशूले सिकाउँदै हुनुहुन्छ, जसले चाहिँ मेरो देह र मेरो खान्छ, देह खान्छ र रगत पिउँछ भन्नुको मतलब मेरो वचन लिन्छ, मेरो वचनमा स्वीकार गर्छ, मेरो बलिदानलाई स्वीकार गर्छ, म माथि शङ्का गर्दैन, उसमा आत्माले काम गर्छ, ऊ आत्मामा हिँडेको हुन्छ, ऊ शरीरमा होइन, अनि उसले मुक्ति पाउँछ, उसँग म हुन्छु भनेर परमेश्वरले चाहिँ पहिलो पोइन्टमा भन्नुभएको छ। दोस्रो पोइन्टमा हामी हेर्नेछौँ। दोस्रो पोइन्टले के भन्छ भने येशूले विश्वास नगर्नेलाई चिन्नुहुन्छ। हेर्नुहोस् है कस्तो यहाँनिर आएर अलिक खतरनाक कुरा छ। येशूले विश्वास नगर्नेलाई चिन्नुहुन्छ, येशूले विश्वास गरे गरे जस्तो गर्नेलाई पनि चिन्नुहुन्छ, येशूले साँच्चै नै समर्पितलाई पनि चिन्नुहुन्छ, येशूले चर्चमा आउने तर मनमा चाहिँ के भनेदेखि अर्कै कुरा लिएर आउनेलाई पनि चिन्नुहुन्छ, येशूले यो मान्छेले अब कहिल्यै पनि मलाई चिन्दैन भन्ने कुरालाई पनि परमेश्वरले चिन्नुहुन्छ, येशूले यो मान्छेले कस्तो मिसन गर्छ भन्ने कुराहरू पनि चिन्नुहुन्छ। प्रियजन, सबको हृदय जान्ने प्रभु येशू हुनुहुन्छ। त्यसकारण 64 पदले के भन्छ भने, तर तिमीहरू मध्ये कति छन् जसले विश्वास गर्दैनन्, किनभने विश्वास नगर्ने को को हुन् र उहाँलाई धोका दिने को को हो भनी येशूलाई सुरुदेखि नै थाहा थियो। सुरुदेखि नै, कहिलेदेखि थाहा थियो? सुरुदेखि थाहा थियो। किनभने येशू परमेश्वर हुनुहुन्छ, उहाँसँग मानिसको हृदय जान्नको लागि ईश्वरीय विशेष अधिकार छ। र यस पदले दुई मुख्य विषयहरूलाई प्रकाश पार्दछ। के पार्दछ त भन्दा विश्वास विरुद्ध अविश्वास। विश्वास विरुद्ध अविश्वास भन्नुको मतलब के हो? प्रभु येशूले जो मान्छे अविश्वासी छ त्यसको विरुद्धमा हुनुहुन्छ, अर्थात् जो मानिस प्रभु येशूसँग जान चाहन्छ अविश्वास गर्न हुँदैन। चमत्कारहरू देखेर मानिसहरू चमत्कार देखेर र येशूका शिक्षा सुनेर केहीले अझै पनि विश्वास गर्न अस्वीकार गरेको अवस्था थियो त्यो बेलामा। अहिले पनि मानिसहरूले वचन सुन्छन् तर भित्र मनमा लिन्छन्, दिमागमा राख्छन्, तर मनमा नै अस्वीकार गर्छन् र के भन्छन् थाहा छ? मैले वचनै बुझिनँ। मैले वचनै बुझिनँ भन्नुको मतलब के होइन भने उसले साँच्चै नै वचन बुझेन भनेको होइन। उसले वचन बुझिनँ भन्नुको मतलब भने वचन त बुझेँ तर म गर्दिनँ भनेको। प्रियजनहरू, त्यसले गर्दाखेरि योभन्दा अगाडिको पदमा पनि हामीले हेरेका छौँ, यो मानिसले के भनेको म बुझ्दिनँ, बुझ्दिनँ भन्नुको मतलब के हो त भन्दा बुझेर पनि स्वीकार गर्दिनँ भन्ने अर्थमा भनिएको। प्रियजनहरू, केहीले अझै पनि तपाईँ हामी विचार गरौँ, मण्डलीमा पनि कतिजनाले हामी सुसमाचार सुनाउन, हाम्रो विजय भाइ सुसमाचार सुनाउन लागि पर्नु भएको छ। अनि तपाईँले सुसमाचार सुनाउँदा मानिसले ए बुझेँ भन्छन्, ए बुझेँ भन्छन्, तर विश्वास गर न त भन्दा अहिले गर्दिनँ भन्छन्। यसको मतलब बुझेको के हो त भन्दाखेरि गर्दिनँ भनेको। प्रियजना, बुझेँ भनेको के हो त? भित्र बुझिनँ भनेको। प्रियजना, कतिजनाले बुझिनँ भन्छन्, मैले खै तपाईँले के भनेको बुझिनँ भन्छन्। यो भन्नुको मतलब के हो त? बुझेँ तर अस्वीकार गर्छु भनेको। प्रियजना, यस्तो सांकेतिक कुराहरूमा हामी पनि बोल्छौँ, हाम्रा मानिसहरू पनि बोल्छन्। त्यसैले हामीले बुझ्नुपर्ने कुरा के छ भने हामीले यसले वास्तविकतालाई के जोड दिएको छ भने विश्वास चाहिँ अविश्वासको विरुद्धमा छ। विश्वास चाहिँ अविश्वासको विरुद्धमा छ। जो मानिसले विश्वास गरेको छ वा गरेको छैन भन्ने कुरा परमेश्वरले झलझल्ती देख्नुहुन्छ। चर्चमा आउँदैमा आउँदैन, साँच्चै विश्वास छ कि छैन? विश्वासलाई ग्रिक भाषामा भन्छ पिस्तिस। पिस्तिस भनेको के हो त भन्दाखेरि त्यस्तो एउटा चिज हो, जस्तो एउटा प्योर चिज हो, हिरा जस्तो हो, मोती जस्तो हो, 24 क्यारेटको सुन जस्तो हो, जसमा कुनै मिसावट छैन। अर्थात् पिस्तिस भनेको त्यस्तो शब्द हो जुन शब्दमा शङ्काको मिसावटै छैन भने हो, त्यसलाई नै प्रभु येशूले खोज्दै हुनुहुन्छ। प्रियजनहरू, मिसावटको गरेको विश्वास होइन प्रियजन, मिलावट गरेको विश्वास होइन, तर प्योर विश्वास प्रभु येशूले खोजिरहनु भएको छ। त्यसैले यहाँ भनिएको छ के भन्ने, विश्वासको विरुद्धमा अविश्वास, अर्थात् अविश्वास र विश्वास एक आपसमा विरोधाभासीहरू हुन्। जहाँनिर के भनेदेखि तपाईँ दुध ल्याउनु भएको छ, कागती निचोर्नु भएको छ भने दुध दुध हुन सक्दैन, त्यो फाटिहाल्छ प्रियजनहरू। तर कागती छुट्टै राख्नुहोस् अनि के भन्छ दुध छुट्टै राख्नुहोस्, दुइटै ठिक ठिकै हुन्छ प्रियजनहरू। त्यस्तै गरेर विश्वास गर्नेहरू विश्वास गरिरहन्, अविश्वास नमिसाउनुहोस् प्रियजनहरू। अविश्वास मिसाउनु भयो भने तपाईँलाई शङ्का उत्पन्न हुन्छ। शङ्का उत्पन्न भएपछि अनि के हुन्छ? परमेश्वरसँगको सम्बन्ध पातलो हुन्छ। सम्बन्ध पातलो भएपछि के हुन्छ त? परमेश्वरको वचनमा लागू हुँदैन, आत्मामा लागू हुँदैन, जीवन प्राप्त हुँदैन, प्राप्त भएको जीवन लिन सक्दैन प्रियजनहरू। त्यसकारण प्रभु येशूले भन्नुभएको छ विश्वासको विरुद्धमा अविश्वास हुन्छ प्रियजनहरू। त्यसैले त हामीले अर्को पनि कुरा हामी हेर्न सक्छौँ यो पदबाट कि ईश्वरीय पूर्व ज्ञान। ईश्वरीय पूर्व ज्ञान भन्दै गर्दाखेरि यहाँ भन्न खोजेको कुरा के भने प्रभु येशूले सबैको हृदय जान्नुहुन्छ, किनभने उहाँ के हुन्छ? अल नोइङ परमेश्वर हुनुहुन्छ, सबैको हृदय जान्ने प्रियजनहरू। किनभने हामी यो कुरो गर्दै गर्दाखेरि सिस्टमेटिक थियोलोजीबाट हामीले छलफल गर्दै गर्दाखेरि त्यहाँनिर हामी पाउँदछौँ के भने परमेश्वरका दुई प्रकारका गुणहरू, कथनीय अकथनीय। इङ्ग्लिसमा भन्छ यसलाई के भने कम्युनिकेबल एट्रिब्युट्स र इनकम्युनिकेबल एट्रिब्युट्स। कम्युनिकेबल एट्रिब्युट्स र इनकम्युनिकेबल एट्रिब्युट्स जो परमेश्वर पितामा जति छ पुत्रमा पनि त्यति छ। त्यसले के भन्छ त भन्दा परमेश्वरले के देख्नुहुन्छ? मानिसहरूलाई देख्नुहुन्छ, हृदयमा देख्नुहुन्छ, हृदयभित्र पसेर बाहिर निस्किन सक्नुहुन्छ, मानिसहरूलाई एक्सरे गर्न सक्नुहुन्छ। यस्तै प्रभु येशूले पनि गर्न सक्नुहुँदछ। त्यसैले गर्दा प्रभु येशूले भन्नुभएको छ के त भन्दाखेरि उहाँले मानिसको इच्छा, मानिस कसले विश्वास गर्छ कसले विश्वास गर्दैन, उहाँलाई कण्ठ थाहा छ प्रियजनहरू। आज हामी विश्वासको एउटा विकल्पको रूपमा चमत्कारलाई लिनुपर्दछ, एउटा विश्वासको विकल्पको रूपमा हो प्रियजन। चमत्कार भनेको, चङ्गाई भनेको अनि आश्चर्य कर्म देखाउने कुराहरू भनेको विश्वासको ग्यारेन्टीको लागि होइन, त्यो त एउटा ढोका मात्रै हो, एउटा ढोका मात्रै हो। साँचो विश्वासले के गर्छ? येशूमा भरोसा गर्न इच्छुक हृदय दिन्छ। अर्थात् के त भन्दाखेरि जो मान्छे चमत्कारको पछि कुद्छ, जो मान्छे प्रियजन चङ्गाईको पछि कुद्छ, जो मान्छे आश्चर्य कर्मको पछि कुद्छ प्रियजन, त्यसमा विश्वास हुन्छ भनेर ग्यारेन्टी छैन। तर विश्वास कहाँबाट आउँछ? परमेश्वरको वचनमा भरोसा गरेर आउँछ प्रियजनहरू। जसमा परमेश्वरको वचनमा भरोसा गर्छ उसले चङ्गाई गर्न पनि सक्छ, उसको चङ्गाई हुन पनि सक्छ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि हामी परमेश्वर हाम्रो हृदय जान्नुहुन्छ भन्नुको अर्थ के हो त भन्दा यसले कति विश्वास गरेको छ, कस्तो खालको विश्वास गरेको छ। अनि यहाँनिर आएर कफरनहुममा हामी हेर्छौँ मानिसहरू, प्रभु येशूले चाहिँ के भने 5000 मानिसलाई पुमन्तरकी बाचा गरेर खुवाइदिनु भयो, त्यसैको पछि कुदेका छन्। र साँच्चै नै प्रभु येशू मुक्तिदाता हो भनेर कुदेका हुन्? होइनन्। साँच्चै नै प्रभु येशूलाई आफ्नो हृदयमा राख्न कुदेका हुन्? होइनन्। उनीहरू किन कुदेका छन्? फाइदाको लागि कुदेका छन्। उनीहरू किन कुदेका छन्? पुमन्तरकी बाचा जादु देख्नको लागि कुदेका छन् प्रियजनहरू। त्यसैले हामी पनि कतिजना त्यस्तै किसिमका जादुहरू, त्यस्तै किसिमका आश्चर्य कर्महरू मात्रै हेर्नको लागि, अनुभव गर्नको लागि, प्राप्त गर्नको लागि कुद्यौँ भने प्रभु येशू नजिकमा हुँदा हुँदै पनि टाढा हुनेछ प्रियजनहरू। त्यसैले प्रियजनहरू, परमेश्वरले तपाईँको हृदय जान्नुहुन्छ, मेरो हृदय जान्नुहुन्छ।
वचनको लागि मानिसहरू मरिमेट्नु अथवा चाहिँ आश्चर्य कर्मको लागि मानिस मरिमेट्नुमा फरक कुरा हो प्रियजनहरू, फरक कुरा हो। त्यसकारण विश्वासघात मानव अवस्थाको एउटा भाग हो। कि भन्नुको मतलब यो यहूदा इस्करियोतको सम्बन्धमा के भने प्रभु येशूलाई यहूदा इस्करियोतले विश्वासघात गरेको थियो। त्यसबाट हामीले के बुझ्न सक्छौँ त भन्दाखेरि हाम्रो जीवनमा पनि विश्वासघातको एउटा अवस्था आउनेछ। त्यो विश्वासघातको अवस्था आयो भन्दैमा हामीहरू त्रसित हुनु पर्दैन, विचलित हुनु पर्दैन। तपाईँलाई कसैले विश्वासघात गर्यो, तपाईँलाई कसैले धोका दियो भने त्यो चाहिँ जीवनको एउटा भाग हो। हेर्नुहोस्, जीवनको एउटा भाग हो। तपाईँलाई कसैले आरोप लगायो, यो पनि जीवनको एउटा भाग हो। जीवन एउटा आरोह र अवरोहमा चल्छ, त्यस कारणले यो हुनै जान्छ, हुँदै जान्छ। तर यसबाट हामी के चाहिँ छोड्नु हुँदैन, एउटै चिज छोड्नु हुँदैन, त्यो प्रभु येशूसँगको रिलेसनसिप बनाउने कुरा छोड्नु हुँदैन। त्यसले गर्दाखेरि मात्रै हामी विजय प्राप्त गर्न सक्छौँ। त्यसैले गर्दा प्रियजन, यो पदमा, यो 64 पदले के भनेको छ भने हामीलाई हाम्रै आफ्नै विश्वासको जाँच गर्न चुनौती दिइराखेको छ। तिमीलाई कति विश्वास गर्छौ? विश्वासको जाँच गर आफूले आफूलाई। परमेश्वरले त जाँच गरिहाल्नुहुन्छ नि, तर तिमीले चाहिँ प्रभु येशूलाई गरेको विश्वासको डिग्री कति हो? के प्रकारले विश्वास गर्छौ? के हामी साँच्चै ख्रिस्टमा साँच्चै भरोसा गर्छौँ? के साँच्चै ख्रिस्टमा हामी आत्मादेखि नै समर्पित भएका छौँ? के हाहोमा हिँडेका छौँ? के हल्लामा हिँडेका छौँ? के हावामा हिँडेका छौँ? प्रियजन, यो कुरा चाहिँ यो पदले पनि हामीलाई चुनौती दिएको छ। उहाँका वचनले, उहाँका शिक्षाले हामीलाई चुनौती दिँदा हामी शङ्कासँग सङ्घर्ष गरेका हुन्छौँ। शङ्कासँग हामीहरू जहिले पनि सङ्घर्ष पर्दछ। यहाँनिर आज हामीले व्यवहारिक प्रयोगहरू हामीले हेऱ्यौँ भने यो शङ्कालाई कसरी निवारण गर्ने? हामीले प्रभु येशूलाई विश्वास गर्छु भन्दै गर्दा अर्को एउटा हृदयमा ठ्याक्क आएको हुन्छ, यसले शङ्काको हृदय हुन्छ। यति विश्वासको हृदय हुन्छ, यति शङ्काको हृदय हुन्छ। हुनसक्छ विश्वास धेरै होला, शङ्का थोरै होला, हुनसक्छ शङ्का धेरै होला, विश्वास थोरै होला। ती दुईटाको बिचमा जब अध्ययन गर्दै गर्दा, तपाईँ सङ्गति गर्दै गर्दा ती दुईटाको बिचमा सङ्घर्ष चल्छ, सङ्घर्ष चल्छ। उसले उसलाई खाने कि उसले उसलाई खाने, शङ्काले विश्वासलाई खाने कि विश्वासले शङ्कालाई खाने। अब तपाईँले चाहिँ कसलाई सपोर्ट गर्नुहुन्छ त्यही अनुसार हुन्छ। त्यहाँ दुईटा बिचमा लडाइँ गरिराखेका हुन्छन्। तपाईँ एकजना तिनजना हुनुहुन्छ, तपाईँले चाहिँ त्यसलाई कसलाई सपोर्ट गर्नुहुन्छ? शङ्कालाई सपोर्ट गर्नुहुन्छ, शङ्का ठुलो भएर जान्छ। विश्वासलाई सपोर्ट गर्नुहुन्छ, विश्वास ठुलो भएर जान्छ। प्रियजनहरू, यसमा शङ्का र विश्वासको सङ्घर्षमा हाम्रो हृदयमा त्यो परिराखेको हुन्छ, त्यसलाई हामीले जित्न पर्दछ। यहाँ आज हामी के व्यवहारिक प्रयोगहरू गर्नुपर्दछ जसले गर्दा शङ्कालाई विश्वासले जित्न सकोस्। कसरी त्यो शङ्कालाई विश्वासले जित्ने त? हाम्रो हृदयमा भएको सङ्घर्षमा विजय कसरी हुने त भन्ने कुराहरू हामी विचार गर्नुपर्दछ। पहिलो कुरा के हो त भन्दा नेतृत्व र सेवामा विवेक हुनुपर्छ। विवेक भनेको के हो त भन्दा मैले जस्तो अब विवेक भनेको के हो त भन्दाखेरि यस्तो किसिमको चिज हो जसलाई विजडम पनि भन्छ। त्यसले के गर्छ त भन्दाखेरि सिकेको ज्ञानलाई सही प्रकारले सदुपयोग गर्नेलाई विवेकशील भन्दछ। सिकेको ज्ञानलाई अथवा जानेको ज्ञानलाई सही प्रकारले सदुपयोग गर्नेलाई के भन्छ? विवेकशील भन्दछ। तपाईँ आज हामी विवेकशील छौँ कि छैनौँ? यदि विवेकशील छौँ भने परमेश्वरको वचनबाट जे सिकेका छौँ त्यसलाई सही सदुपयोग गर्दछौँ हृदयबाट। भने यदि हामीले परमेश्वरको वचन सिकेकोलाई सही सदुपयोग गर्यौँ भने प्रियजनहरू के हुन्छ त भन्दा हाम्रो जुन शङ्कालाई विश्वासले जित्न सक्दछ। नत्र भने हामीले सिकेको चाहिँ वचन एउटा छ, त्यसलाई हामीले सदुपयोग गरेनौँ, विवेकशील भएर सदुपयोग गरेनौँ, राइटली सदुपयोग गरेनौँ भने शङ्काले जित्न थाल्दछ। मैले तपाईँलाई भन्दै थिएँ एकजना पास्टरज्यूलाई, म अलि विश्वासमा सानो हुँदाखेरि, साँच्चै भन्नुहोस् त पास्टरज्यू, छातीमा हात राखेर भन्नुहोस् त, प्रभु येशू साँच्चै नै बौद्धेर उठेको होला त तेस्रो दिनमा? अचम्म लाग्यो मलाई त भनेको थिएँ। अनि उहाँले भन्नुभएको थियो, खै हो बाइबलमा त लेखेको छ तर मलाई थाहा छैन भन्नुभएको थियो। यसको मतलब के हो त भन्दा उहाँलाई ज्ञान छ तर के छैन, विवेकशील प्रकारले प्रयोग गरेको छैन। त्यसकारण हामीले के गर्नुपर्छ प्रियजनहरू?
केही दिएन, 7,500।
विवेकशील प्रकारले प्रयोग गर्नुपर्दछ। त्यसले व्यक्तिगत विश्वासलाई बलियो बनाउँदछ।
केही नगर्दा पनि त्यस्तो आउँछ।
कति कति? म त धेर बेर बसेँ।
हुन्छ,
हजुरले मिट अन गरिदिनुहोस् सर, अफ गरिदिनुहोस् त्यसलाई, कसको अन छ त्यो?
हामी एकछिन सुन्ने कि?
वचन के समय में सब चुप रहना है, बात करना नहीं चाहिए।
ओके, अब अर्को कुरा के भन्दै थिएँ भने व्यक्तिगत विश्वासलाई बलियो बनाउनु पर्छ। यहाँनिर के छ भने विश्वास र शङ्काको चुनौती भइरहेको छ। यहाँ बात गर्दै गर्दा पनि म त्यो अनुभव गर्दैछु, विश्वास र शङ्का। परमेश्वरको वचन के हो र? मै ठुलो हुँ, मेरै समस्या ठुलो हो, परमेश्वरको वचनले के गर्छ भनेर सोच्नु हुँदैन प्रियजनहरू। आफ्नो विश्वास आफूले जाँच्नुहोस्। व्यक्तिगत विश्वासलाई बलियो बनाउने काम गर्नुपर्दछ। विश्वास र निराशाको जवाफ यसले दिँदछ। विश्वासले के गर्छ? विश्वासघातलाई जवाफ दिँदछ। विश्वासले के गर्छ? निराशालाई जवाब दिँदछ। भन्नुको मतलब परमेश्वरको वचनले विश्वासघातीलाई जवाब दिँदछ, परमेश्वरको वचनले निराशालाई जवाब दिँदछ र आशामा परिणत गर्दछ प्रियजनहरू। त्यसैले गर्दाखेरि हामीहरूको के हुनुपर्दछ त भन्दा प्रचार र पहुँचमा हामीले अझै अगाडि बढ्नु पर्दछ प्रियजनहरू। हामी सुसमाचार सुन्छौँ तर अस्वीकार गर्छौँ, सुसमाचार सुन्छौँ, हामी क्रिस्चियन हुन्छौँ तर परमेश्वरको वचनलाई हामी मतलब गर्दैनौँ। अरू अरू कुराहरूमा प्रियजनहरू, अब यो वचन सकिसकेपछि राजनीतिका कुराहरू सुरु गरौँ, व्यवहारका कुराहरू सुरु गरौँ, एकले अर्काको कुराहरू काट्ने कामहरू सुरु गरौँ भने लामो समय पनि जान सक्छ। तर वचनको समयमा म यहाँ भन्ने गर्दछु प्रियजनहरू, वचनको समय 1 घन्टा अथवा आधी घन्टाको वचनको समयमा एकजना भाइ हुनुहुन्थ्यो, 5 चोटि सुसु आउँथ्यो प्रियजनहरू। अनि त्यसपछि आएर वचन सकिसकेपछि 5 घन्टासम्म पनि एकचोटि सुसु आउँदैन थियो। उहाँले गफ गर्न थालिसकेपछि, अरूको कुरा काट्न थालिसकेपछि प्रियजनहरू। त्यसले गर्दा आज वचनको शक्ति कति छ र वचनको शक्तिलाई मानिसहरूले कसो गर्छन् भन्ने कुराहरू हामी हेर्दछौँ प्रियजनहरू। त्यसले गर्दा दोस्रो वचन, दोस्रो पोइन्टले के भन्छ प्रियजनहरू कि परमेश्वरले, प्रभु येशूले विश्वास नगर्नेले कस्तो विश्वास गरेको छ त्यो हृदय प्रभु येशूलाई थाहा छ भनेर यहाँ पनि बताएको छ प्रियजनहरू। त्यसै कारणले लास्टमा के भन्न चाहन्छु भने चमत्कार भन्दा माथिको विश्वास गर्नु जरुरी छ। जुन आजको शीर्षकले भन्दछ, के भन्छ? चमत्कारतिर हामी कुद्ने, गफगाफतिर कुद्ने, राजनीतितिर कुद्ने, अर्काको कुरा काट्नेतिर कुद्ने, यस्तो कुराहरू कुद्ने, भौतिक कुराहरूको लागि हामी धेरै धेरै समयमा कुद्ने, यस्तो गर्यौँ भने प्रियजनहरू हामीहरू के हुन्छौँ? यही संसारमा रणभुल्लमा पर्छौँ। त्यस कारणले भौतिक कुराहरूभन्दा चमत्कार ठुलो छ, चमत्कार भन्दा माथि विश्वास ठुलो छ। भौतिक कुरा भन्दा त्यही पनि हामी भन्नेछौँ, भौतिक कुरा भन्दा चमत्कार ठुलो छ। किनभने भौतिक कुराहरू तपाईँले चमत्कार देखायो कसैले भने असार 15 को खेती गर्दा गर्दै छोडेर तपाईँ चमत्कार हेर्न जानुहुन्छ प्रियजनहरू। किनभने त्यो तपाईँलाई थाहा छ यो चमत्कार जादु अथवा आश्चर्य कर्म देखायो यसले चाहिँ दुईटा रोटी र के भन्छ 5वटा रोटी र दुईटा माछाबाट चाहिँ यसले 5000लाई खुवायो भनेर तपाईँ असार 15 छोडेर हिँड्नुहुन्छ, अब यसले के गर्छ भनेर हेर्नको लागि। तर त्योभन्दा माथि विश्वास छ प्रियजनहरू, जसले विश्वास गर्छ त्योभन्दा माथि पुग्दछ। त्यस कारणले प्रियजनहरू आज हामीले वचनमा बुझ्नुपर्ने कुरा के भने भौतिक संसारभन्दा चमत्कारीय संसार ठुलो छ, दैवी संसार ठुलो छ। दैवी संसारभन्दा माथि के छ त्यहाँ पुग्नको लागि विश्वास ठुलो छ। यदि किन भनिएको त भन्दा विश्वास छैन भने तपाईँले त्यो दैवी क्षेत्रमा त्यो चाहिँ के भनेदेखि त्यो लोकमा तपाईँ पुग्नै सक्नुहुन्न। त्यसकारण यो पुग्नको लागि चमत्कार ठुलो कुरो होइन, विश्वास ठुलो हो। त्यसकारण हामीले त्यो विश्वास कहाँबाट आउँछ? परमेश्वरको वचनबाट आउँछ। किनभने परमेश्वरको वचन के हो त? अघि हामीले भनेको जस्तो प्रभु येशूले भन्नुभएको छ, मेरो वचनै के हो त भन्दाखेरि आत्मा हो, जीवन हो। त्यसकारण परमेश्वरको वचनलाई हामीले जति धेरै खायौँ त्यति धेरै हामीलाई पोषण प्राप्त हुन्छ प्रियजनहरू। त्यसकारण आजको वचनबाट हामीले सिक्नुपर्ने कुरा के छ? चमत्कार भन्दा माथिको विश्वास छ। त्यसकारण हामी परमेश्वरको वचनमा विश्वास कहिले पनि नहराओस् भनेर हामी एक आपसमा प्रार्थना गर्नेछौँ। आउनुहोस् प्रार्थना गरौँ।